उहाँहरू त प्यासेन्जर।
यहाँको काउन्टरको मान्छे खोइ, काउन्टरको मान्छेलाई बोलाएर लिएर आउनु त।
म होइन कि, म होइन कि,
हजुर, को छ जसले चिनाएको छ उसले बोलाएर लिएर आउनु न,
तपाईँहरूले पनि टिकट काटेर बस्यो होइन यहाँ जानलाई?
म टिकट काटेको छैन।
बोलाउनुहोस् न त्यहाँ को रहेछ एकचोटि।
को रहेछ थाहा छैन, हामी पेसेन्जर हो भने के थाहा।
बोलाउनुहोस् त। तपाईँहरू बाहिर जान लाग्नु भएको?
बाबु
लिइसक्यो, पैसा तिरिसक्यो?
म त उता त्यो काउन्टरमा कटाएको।
पल्लोमा पल्लो काउन्टरमा छ कि हेर्नु न।
को यहाँको मान्छे को हो?
खै मान्छे यहाँबाट कहाँ गयो?
मान्छे कहाँ कहाँ?
हामी त यता वासरुम आएको थियो क्या, वासरुम गएको थियो हाम्रो।
हँ?
पल्लोमा।
त्यो दिदीको भिडियो हेर्छु नि म।
आउनु।
यतिखेर हामी बल्खुमा आएका छौँ, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर।
दर्शकबिन, यतिखेर हामी बल्खुमा बढी भाडा दर लिएको भन्दै बल्खु आइपुगेका छौँ। यतिखेर
कहाँ जाने?
को यहाँको?
हजुर भन्नु न,
उहाँ हो?
हजुर उहाँ नै हो।
भन्नु न, भन्नु।
एकचोटि आऊ हामीले नि।
हजुर भन्नु न। हजुर भन्नु न, भन्नु।
काउन्टरमा चाहिँ मान्छे नभएको अवस्था छ। यतिखेर काउन्टर
कुनै
भाइ तपाईँ हो?
खाली छ पुरै।
पनि काउन्टरमा मान्छे छैन कि।
तपाईँ हो? यहाँ मलाई टिकट काट्नु त, टिकट काट्नु त यहाँबाट काठमाडौँबाट
अनि खान पाउँदैन थियो
गाडी भए पो टिकट काट्नु भन्नु।
वीरगन्जको। कस्तो गाडी भएको टिकट काट्नु?
गाडी छैन नि त हामीसँग अहिले।
कस्तो गाडी छैन? किन छैन गाडी?
कस्तो
सुमो काउन्टर किन राख्नु भएको त यहाँ?
सुमो काउन्टर छ भन्दैमा गाडी त आएकै छैन त नि हामीसँग, न प्यासेन्जर न त टन्नै हुन्थ्यो त।
तपाईँहरूले किन टिकट काटिरहनु भएको छैन?
गाडी भए पो टिकट काट्नु भने बिहानसम्म हेर्नुहोस् न, गाडी भए पो टिकट काट्नु त।
कुनै पनि काउन्टरमा किन टिकट काटिरहेको छैन यहाँ? कस्तो गाडी भयो त? गाडी छ त, टन्न लागिरहेको छ त।
हाम्रो सुमो देखाउनुहोस् न, लालीगुराँस देखाउनुहोस्, कहीँ पनि छैन यहाँ भित्र ग्यारेजमा हेर्नु छैन, गाडी नै छैन त नि कहाँबाट टिकट काट्नु भन्नुहोस्।
कसैले पनि टिकट काट्न मानिरहेको छैन, किन? तपाईँ टिकट नकाटिकन के त्यहाँबाट पेसेन्जरहरू पैसा उठाउने?
तपाईँ हेर्नुहोस् ल, चलान हेर्नुहोस् न, चलान हेर्नुहोस्, हाम्रो बगैँचा बिहान हाम्रो गाउँको गाडीहरूको चलान हेर्नुहोस् ल, ल हेर्नुहोस्।
हँ?
टिकट अनि गाडी नभएछ भने कसलाई टिकट काटेर दिने भन्नुहोस्।
यो तपाईँहरूको बिहान गएको गाडी हो?
हजुर ल हेर्नु,
खोइ हेरौँ त एकचोटि।
यहाँ मात्रै हो र तलतिर पनि टिकट काट्न मानिरहेको छैन।
गाडी भए पो टिकट काट्नु त।
यो कति यहाँबाट हेटौँडाको भाडा चाहिँ कति छ?
कस्तो गाडी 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 छ?
हाम्रो हेटौँडा गाडी होइन, हाम्रो यता चप्पुर सरलाई यहाँदेखि चप्पुर 1000 रुपियाँ।
कहाँ चाहिँ जान्छ? कति पर्छ यहाँबाट बल्खु?
कसरी 1000 रुपियाँ?
अनि त्यहाँ त
कति हो रेट?
हजुर रेटै 1000 रुपियाँ हो।
कति हो रेट? कस्तो रेट देखाउनुहोस्। 1000 रुपियाँ कहाँ छ लेखेको छ?
अब त्यो कसरी के भन्ने कुरा थाहा छैन मलाई।
यहाँ हेर्नु त, हेर्नु त,
त्यो हेर त, हेर रेट कति हो?
हेर्नुहोस्
के ठाउँको नाम?
चप्पु।
चप्पुर सरलाई
चप्पुर।
भाडा लिस्ट होला नि त, भाडा।
भाडा लिस्ट त छैन अहिले।
ल भाडा लिस्ट हुँदैन।
अनि यत्रो काउन्टरमा भाडा लिस्ट राख्नु पर्दैन त?
खै हामीले हाम्रो त्योबाट चाहिँ के अरे
एउटा छापे यहाँदेखि यहाँ जाने, यहाँदेखि यहाँ जाने भनेर लेखेर राख्नु पर्दैन त?
अब त्यो त बादमा हाम्रो तराई सङ्घले दिने हो, तराई सङ्घले दिएको छैन, हामीले खोजेको छैन।
सङ्घले दिने होइन, आफैले खोजेर राख्ने हो। काउन्टर खोले तपाईँले होइन?
अब मेन त हाम्रो हामीभन्दा माथिको मान्छेलाई कुरा गर्नु, चोर डाका कुरा गरेको छैन तपाईँलाई।
यस्तो चोर डाका कुरा गर्नु भएन है भाइ, त्यस्तो कुरा हुँदैन नि भाइ। यहाँ रहेछ त उता उसमा बोर्डमा के बोर्डमा लेखेर राख्नु, त्यहाँ बोर्ड रहेछ त,
तपाईँहरूको भाडा नै त्यति तोकेको छैन।
अनि बोर्डमा के लेख्ने त्यो?
लेख्नु पऱ्यो नि। यहाँदेखि यहाँ जाने यति भाडा लिस्ट लेखेर राख्नु पऱ्यो त।
हस् अब आज चाहिँ प्रिन्ट गरेर भोलिदेखि त
तोकिएको रेट लिनुहोस्, तोकिएको रेट राख्नुहोस् भन्न मात्रै खोज्या हो कि बढी भाडा नउठाउनुहोस् भन्न मात्रै खोज्या हो।
हस् हस्
म भोलि कति आउँछु? हस् हस् होइन, भोलि आउँछु म।
हस् हस् आउनुहोस् आउनुहोस्, welcome छ तपाईँलाई।
मन लागेको छ यार जहाँ पनि टिकटै काट्दैन।
टिकट काउन्टर छ तर भाडा दर छैन टिकट काउन्टरमा। हेर्नुहोस्, यो दसैँ लागेर यस्तो छ अहिले नेपालको अवस्था। यो बल्खु चोकबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। आशिका तामाङको यो एक्सनले बल्खु चोक हल्लिएको छ यतिखेर। हेर्नुहोस्, मान्छेको भिडमभिड छ तर गाडी छैन, कसैले टिकट काट्दैन, टिकट दिइरहेको छैन कसैलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बल्खु चोकबाट हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।
म आधी घन्टामा आइपुग्छु ल। म आउ। टिकट खोइ, टिकट नलिकन किन दिएको त उनीहरूलाई?
तपाईँहरू कहाँ जान आँटेको?
टिकट नलिकन पैसा दिएको? टिकट छ? टिकट खोइ? ऊ को जाने हो? ऊ कि तिमी जाने उतै पेसेन्जर हो तपाईँ? के बिचौलिया हो?
अनि पैसा नदिई कतिमा जान आँटेर?
त्यही त, पैसा नदिकन कसरी हुन्छ टिकट नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु आउँछ बाटोमा गएपछि। किन लिने 1000 रुपियाँ? कहाँदेखि कहाँसम्म 1000 रुपियाँ? दामनको? ल लिस्ट हेर तपाईँ कहाँ छ?
लिस्ट हेर त, काठमाडौँबाट तामाङको लिस्ट हेर।
लिस्ट हेर त, यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने होइन, यहीं
भन्नुहोस्।
यहाँबाट तोकेको रेट त्यति हो।
बस्नुहोस्।
खास भाडा 650 हो यो सिस्नेरीको बाटो हो तपाईँको बाटो।
अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नु न दिदी, पहिला कुरा सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस्, नकराउनुहोस्
कुरा सुन्नु नि दिदी, तपाईँको
सुनिरहेको छु मैले।
मात्रै।
फर्पिङको बाटो तपाईँ
अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
कसरी ठगको कुरा आयो, कसरी आयो भन्नुहोस् त।
हामीले कुनै
तपाईँले
मान्छेलाई उडेर
पनि तपाईँ
अलिकति
होइन त्यहाँ कुरा गरेर जानुहोस् अनि हामीलाई भन्न आउनुहोस् क्या।
जाँदा पनि ठगेको छ, उडेर जाँदा पनि ठग्ने हुन्छ?
यो बाटो हो भने 650 हो।
कसलाई गएर कुरा गर्ने?
पहिला सम्बन्धित त्यहाँ निकायमा कुरा गर्नुहोस् न, त्यहाँ कुरा गर्नुहोस्, ट्राफिकलाई कुरा गर्नुहोस्,
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ हुनुपर्ने।
हामीले कोसँग उठाएको ल भाडा उठाएको मान्छे देखाउनु न।
हामीसँग कुरा
1000 रुपियाँ त उसकै मुखले सुनेको तपाईँले, त्यस्तो हुन्छ?
होइन होइन, 1000 रुपियाँ लिन्छ भाडा।
टिकटै काट्नुहुन्न, भाडा कसरी कुरा भयो?
हामीले गाडी
हेर्नु दिदी, खास भाडा 650
तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने सबभन्दा नराम्रो भयो के?
यस्तो मान्छेहरूको लुटेर खानु हुँदैन।
कसले ल्याएको त्यहाँ हेर्नुहुन्छ नाम चलानीमा।
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटामा। होइन, जे भयो नि तपाईँले भाडा महँगो त लिनु भएको छ नि त।
सुन्नु न पहिला कुरा सुन्नुहोस् अनि बोल्नुहोस् क्या।
खोइ भाडा ल्याएको मान्छे देखाउनु न।
अहिले भने होइन,
यता सुन्नुहोस्,
गाडी आयो भने हामीले 1000 रुपियाँ पर्छ, लामो ल्याएको छ भने हामीले प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
किन गर्नु? उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
दाइ हाम्रो गाडी आउँदैन, तपाईँहरू 650मा कुन गाडी आउँछ त्यसमा जानु है।
हो, यो त ब्ल्याकमेल भयो नि त। अरे
किन
किन
चाडपर्व
किन किन गाडी छैन?
गाडी नै छैन हाम्रो?
किन अघि
किन गराएको त गाडी छैन भने?
उहाँहरूलाई हामीले अघिदेखि के भनेको छ दाइ, यथार्थ कुरा गर्नु।
होइन भने त हो त, अहिले आएर अब फेरि गाडीसँग जानु भन्नु त यो
त्यही त उहाँ जाममा परेछ होइन।
अहिले 1000 रुपियाँको कुरा उठेको थियो, तपाईँले जाँदैन भन्नुभयो।
यस्तो ब्ल्याकमेल भयो नि तिमी अहिले जेलमा जान्छौ नि।
1000 रुपियाँमा तपाईँ जाने, 1000 रुपियाँ त्यो मेन।
यस्तो होइन नि ब्ल्याकमेल गर्ने।
कसलाई ब्ल्याकमेल गरेछ उहाँहरूलाई? पहिले
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमीले ब्ल्याकमेल गर्ने? सबैजना पुग्ने चाहिँ भगवान भएको ठाउँमा होइन, अरू टिका लगाएको रहेछ त, भगवान मान्दो रहेछ त।
तपाईँले पनि लगाउनु भएको।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सुहाउँछ, तिमीलाई मानवता छैन?
ठगेर सय आमा ल हेर्नुहोस्,
ए दिदी, त्यति तपाईँको गाडी तपाईँको यो रुट लामो भइसकेपछि गाडी भाडा
टिकट भन्दा काहीँ पनि मिल्दैन, त्यो नियमभन्दा बाहिर जान मिल्दैन।
टिकट कहीँ पनि यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न, टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने, कहीँ पनि तोकेको रेटमा छैन।
तिमीले होइन, यत्रजना जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्न हिँडेको होइन।
होइन उहाँहरूलाई ल हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले अघि भनिसक्यो त।
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नुभइसक्यो।
उहाँहरूलाई के भनेको छु भने हामीले यो बाटो लामो पर्छ, यो पर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ भनिसकेपछि
कस्तो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट
कसरी एउटै रुट हुन्छ?
कस्तो एउटै रुट दिदी, तपाईँलाई के थाहा छैन?
उताबाट भन्ने हुन्छ र? अचम्म,
यो सिस्नेरीको बाटो तपाईँको खुलेको छ, यो फागेलको बाटो फर्पिङको बाटो खुलेको छ छैन नि।
डिस्टेन्स फरक हुँदैन, पुग्ने त एउटै हो नि।
तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदा पनि 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
अब प्यासेन्जरहरू जान्छ भने त्यसरी नलामो।
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेको छ।
पेसेन्जरले भनेको छ कि भनेको भन्दैन कसैले पनि त्यस्तो
यो बाटोको बाटो बिग्रेको छ होइन,
अब अहिले सिन्धुलीको
नचाहिँदो कुरा।
तपाईँले गर्दाखेरि
मान्छे सिन्धुलीको बाटो खुलेको छ दाइ,
हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है।
कसैलाई ठगेको छैन। हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650को भाडालाई
भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्न मिल्छ त तपाईँहरूलाई?
5 रुपियाँको लागि कुस्ती खेल्ने मान्छे
गाडी छैन भन्न
त्यो दिदी यता
हो,
मिल्छ त?
सुन्नु दिदी, तपाईँको 650को भाडा होइन दिदी, तपाईँको यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ हो।
1000 रुपियाँ भने धेरै ठुलो कुरा हो। नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्। यो बेलामा तपाईँले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै।
ल त्यसो मानव त देखाउन तपाईँ यसो गर्नुहुन्छ, बरु फ्री सर्भिस गरिदिनु न यार।
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्, मानवता देखाउनुहोस्।
हाम्रो त दाइ तपाईँको हामीलाई त तपाईँको त्यत्रो प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन, तपाईँको त्यो ड्राइभरहरू जान्छ त,
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा गरेको छौ त?
अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरिरहेको छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? सुहाउँछ त्यो?
कसलाई उत्पादन गरेछु भने हामीले कसैसँग टिकटै काटेको छैन, कसैसँग त्यो गरेकै छैन।
सुहाउँछ त त्यो? टिकट किन टिकट सबैको हात हातमा हुनु पर्यो।
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खोइ पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ हामीले भनिरहेछौँ।
हो यस्तो बिचौलिया कुरा नगर्नु दिदीलाई, अरूलाई भन्दा पत्याउला, आशिका तामाङले पत्याउँदैन, बुझ्यौ?
यता सुन्नु न, यहाँ प्यासेन्जर सुन्नु,
गाडी यतै कतै कतै लुकाएर राखेको छ, अनि यहाँ ठ्याक्क गाडी आउँछ।
ए दिदी तपाईँ वान बाई वान सोध्नुहोस् क्या, यहाँ बसेर नगर्नुहोस्, वान बाई वान सोध्नुहोस्, मसँग गाडी ढुङ्गा छ छैन, कस्तो कुरा गर्नुभएको, वान बाई वान सोध्नुहोस् न।
प्यासेन्जरहरूलाई नै हामीले ड्राइभरसँग कुरा
यहाँ आएर कुरा गर्नुहोस् न, किन माथि बसेर कुरा गर्नु? यहाँ आउनुहोस् तल, तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्, पुलिस प्रशासन बोलाउनुहोस्।
किन तपाईँहरूको हल्ला सुन्नु बसेर यहाँ
अहिले यहाँ दुधको दुध पानीको पानी भइहाल्छ नि।
बोलाउनुहोस् न त।
दिनको हजारौँ कल आउँछ, प्लेनमा लुटो, गाडीमा लुटो, मान्छेलाई बाध्यता छ जानुपर्ने।
ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाच्छु नाच्छु चाहिँ भाइ,
फोन आउँछ, 1000 2000वटा फोन आउँछ रुँदै। हामीलाई बाध्यता छ, बुढाबुढी भएको बाबुआमा भेट्न जानुपर्ने, पैसा छैन भन्छन्।
तपाईँहरूले भन्नु पर्यो टिकट चाहियो हामीलाई भनेर, फटाइदिनु न फुटाइदिनुहोस्, त्यो काउन्टर साउन्टर फुटाइदिनुहोस्। के भएर तपाईँलाई टिकट? तपाईँ यहाँबाट काठमाडौँबाट वीरगन्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी 1 रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा? आउँछ? आउँदैन नि। ल जाऊ,
हामी बिहान पानी पनि नखाइकन हिँड्या हुन्छौँ, तपाईँहरूको लागि हिँड्या हो हामी, हाम्रो लागि होइन।
हाम्रो रात
तपाईँहरू जनताको लागि हिँडिरहेको छौँ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
कहाँ पुग्ने रे तपाईँ? वीरगन्ज पुग्ने। वीरगन्जको भाडा रेट हेर्नु तपाईँ कहाँ कति छ? 850। 850 भन्दा 1 रुपियाँ तल तिर्ने होइन। मेरो फोन नम्बर टिपेर राख्नु, कसैले 850 भन्दा 1 रुपियाँ बढी भने मलाई कल गर्ने। फोन नम्बर टिपेर राख्नु।
फेसबुकमा छ नम्बर, हेरेर उ गर्नु होला।
होइन फेसबुकमा होइन, उहाँलाई बिचरा थाहा छ। ल टिपेर राख्नुहोस्।
लियो भने मलाई कल गरेर भन्ने, म तँ आएर कारबाही गर्छु। गाडी नम्बर र ड्राइभरको नाम 9828।
हो।
तिम्रो एउटा तिम्रो नम्बर
98 41
होइन, पैसा त ल्याउने ल्याउने भनेर यसले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
56 39 17 39 17 टिपेर राख्नुहोस्, फोन गर्नुहोस्।
किन छैन गाडी? छ, किन नआउनु गाडी?
मान्छेको त के भन्छ समयको, त्यही त समयको त कुनै महत्त्वमै भएन।
सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्छ, अहिले यहाँ गाडी हुन्छ लाइनको लाइन, कहाँ नहुने गाडी?
अनि छ
कहाँ जान्छ र यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
डबल भाडा लिँदा गाडी उपलब्ध हुन्छ अनि तपाईँहरूलाई कम भाडा लिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
जाँदैन। कसलाई चाहियो ल? ल आशिका दिदी भनेर सेभ गरेर राख भाइ, बुझ्यौ?
तपाईँहरू बुझिरहनुहोस्, सबैलाई भने हो, एउटालाई मात्रै तोकेर भने होइन, मानवता देखाउनुहोस्।
आशिका दिदी भनेर सेभ गर। तिमीलाई यहाँबाट उसम्मको 800 कति रे कान्छ? 800 कति?
850 हो।
850 भन्दा 1 रुपियाँ भाडा बढी लियो भने मलाई कल गर्नुहोस् है। ल उहाँ म रात बार्न जान मलाई हतार छ बाढी परेकोमा है। ल ल है, म आउँछु फेरि।
धेरैको समस्या सुन्नु पर्नेछ। ल तपाईँहरू पनि सजग हुनुहोस्, त्यति हो।
प्रदान गरिरहनु भएको छ। अलिकति बताइदिनुहोस् यसको क्वान्टिटी कति हो?
यो चाहिँ हाम्रो 200 पिस चाहिँ लगभग 200 पिस ब्ल्याङ्केट हो होइन।
ल यता आउनु त, म दिन्छु, उहाँ बोल्दै गर्नुहुन्छ।
अनि यसमा चाहिँ अब यतापट्टि जानुहोस् आमा, यतापट्टि जानुहोस्। यो चाहिँ मेरो फेसबुक मार्फत देश विदेशबाट र सबैजनाको पैसा सङ्कलन गरेर 2 दिनमा हामीले खास बाढी आएको भोलिपल्टै आएको हाम्रो यो सामान, तर यहाँ चाहिँ एकदमै यो सबै कुराहरू मिलिरहेको थिएन र फाइनल्ली आज चाहिँ जुर्यो, अब भनौँ ल जुर्यो। अनि यो चाहिँ खास चाहिँ राति अब जाडो महिना सुरु भयो है, अनि यो अहिले दिउँसो घाम लागे पनि बिहान बेलुका जाडो सुरु भयो। अनि एटलिस्ट यो ब्ल्याङ्केट भयो भने उहाँहरूले चाहिँ ओढेर बस्नु पाउनुहुन्छ। र खानाको लागि यहाँ हाम्रो तुलसी दाईहरूको ग्रुप हुनुहुन्छ, उहाँहरूले खाना बनाएर दिनुहुन्छ। र यहाँ धेरै सामानहरू आएको छ, not only blanket, देख्न सक्नुहुन्छ त्यहाँ त्यत्रो तिरपालहरूदेखि लिएर तपाईँको त्यो ऊहरूदेखि धेरै छ सामानहरू। अनि आज मेरो अन्त ठाउँमा पनि जानु छ, यो जस्ट यति गरेर म चाहिँ अर्को ठाउँमा
हड्डी बुढाको। र विशेष गरेर
प्रज्वल भाइलाई भेटेन।